महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। बिहान 4 बजेदेखि नै पशुपतिनाथका चारवटै ढोका खोलिएको छ। यस वर्ष 8 लाखभन्दा धेरै दर्शनार्थीले पशुपतिमा दर्शन गर्न सक्ने गरी व्यवस्थापन गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यस्तै पशुपति क्षेत्र आसपासमा गाडीको आगमनमा निषेध व्यवस्थापन समेत गरिएको छ। कोषका अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र ट्राफिक प्रहरीको संयुक्त टोलीले भिड नियन्त्रण, हराएका व्यक्तिको खोज तलास, आपतकालीन उद्धार तथा शङ्कास्पद गतिविधि निगरानी गरिरहेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले दर्शनार्थीलाई सहज रूपमा आओ जाओ तथा दर्शन गर्ने वातावरण मिलाउन ट्राफिक व्यवस्थापन मिलाएको छ। गौशाला क्षेत्र भई चक्रपथमा चल्ने गाडी भिडभाड हेरेर सञ्चालन गर्न नसक्ने अवस्था आए मात्रै गौशाला क्षेत्रमा आगमन निषेध गरी वैकल्पिक मार्गको प्रयोग गरी सहज आगमनको व्यवस्थापन गर्ने ट्राफिक प्रहरीको तयारी छ। चाबहिल गौशाला तिलगंगा क्षेत्रमा निर्बाध रूपमा गाडी चलाउने व्यवस्था मिलाइएको छ।